कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले प्रकाशित गरेको मूल्यसूची अनुसार शनिबार कुरीलो च्याउ सहित धेरैजसो तरकारीको मूल्य बढेको छ। मूल्यसूची अनुसार अरू तरकारीको दाँजोमा कुरीलो र च्याउको मूल्य धेरै बढेको समितिले जनाएको छ। हिजोको आज एकाएक कुरीलो 187 र च्याउको मूल्य 80 रुपैयाँसम्म बढेको छ। मूल्यसूची अनुसार शनिबार ठुलो भारतीय गोलभेडा 95, सानो लोकल गोलभेडा 56, टनेलको सानो गोलभेडा 88, रातो आलु 65, सुकेको भारतीय प्याज 38, लोकल गाजर 111, लोकल बन्दा 50, स्थानीय काउली 90, लाम्चो भन्टा 55, डल्ले भन्टा 75, तने बोडी 170 रुपैयाँ प्रति किलो छ। त्यसैगरी करेला 105, लौका 55, लोकल परवल 70, घिरौला 85, डल्ले फर्सी 50, पाकेको फर्सी 50, कन्ने च्याउ 310, डल्ले च्याउ 376, कुरीलो 987, ब्रोकाउली 146 रुपैयाँ प्रति किलो रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको मूल्यसूचीमा उल्लेख छ। यद्यपि अधिकांश तरकारीको मूल्य बढेको दावी गर्दै आफूहरूलाई तरकारी किनेर खान समेत गाह्रो परेको उपभोक्ताहरूको गुनासो छ।
तरकारीको मूल्य त धेरै नै महँगो छ भन्नुपर्दा। टमाटर नै खुद्रा पसलमा 170, यहाँ 120 छ। सबै नै महँगो छ। त धेरै नै अब कमाइ थोरै छ, महँगी धेरै छ, धेरै नै समस्या त धेरै नै छ काठमाडौँको ठाउँमा हैन, धेरै नै महँगो छ।
अब कसरी नि अब उपभोग्य सामान अब सधैँ आफूले खाइरहेको गरिरहेको सामानहरू बढिसकेपछि त मान्छेले कसरी खाने त, के गरेर आफ्नो गर्ने त, पेट पाल्ने छोराछोरी आफ्नो बच्चा बालबच्चा पाल्नलाई नै गाह्रो हुन्छ नि त। अब सानोतिनो कमाइ, अब नेपालको कमाइ त्यति धेरै हुँदैन होइन। अब मान्छेलाई अब खाना लाउनलाई नै ठिक्क छ, फेरि काठमाडौँमा अब भाडा कोठा भाडा पनि तिर्नु पर्यो, गर्नु पर्यो, गाह्रै छ।
उपभोक्ताहरूका अनुसार तरकारीको मूल्यमा नियमित रूपमा हुने यस्ता हेरफेरले बजेट योजना बनाउन गाह्रो हुने गरेको उनीहरूको भनाइ छ। कालीमाटीका व्यापारीहरूले पनि मूल्यवृद्धि अप्रत्याशित नभएको बताए। उनीहरूले मौसममा आएको असामान्य परिवर्तन र थोक बजारमा उत्पादनको अभावलाई मूल्यवृद्धिको प्रमुख कारण भनेका छन्। उनीहरूका अनुसार विगतका वर्षहरूको तुलनामा यो वर्ष मौसमी परिवर्तनले उत्पादनमा प्रभाव पारेको छ, जसले गर्दा बजारमा कम तरकारी आइरहेको छ। त्यसैले तरकारीको मूल्य बढेको उनीहरूको भनाइ छ।
अब तरकारीको मूल्य त अहिले अलि महँगै छ, पहिलाको तुलना हेरेर भने यसपालिको तुलनामा चाहिँ अलि महँगै छ। अब लगातारको झरी पहिरो त्यो कारणले अब गाडी पनि खुलेका छैनन्, तरकारी आउन पाएको छैन, त्यो कारणले चाहिँ अलिकति महँगै छ। अब चाहिँ बिस्तारै बिस्तारै घट्दैछ। अब हिजो अस्ति काउली मान्छे 200 पनि 180 पनि, अब भित्र होलसेलमै 180 तिरेर ल्याएको छ मान्छेले भने नि अहिले मान्छेहरूले 150-60मा बेच्न थालिसक्यो। अब बिस्तारै बिस्तारै घट्दैछन्, सामान आउँछन्, अब घट्दैछन्, अब सिजन हो।
मौसम अनुसार तरकारी उत्पादन घट्नु र आपूर्ति असन्तुलन हुनु बजार मूल्यमा ठूलो प्रभाव पार्ने कुरा व्यापारी र उपभोक्ताले दुवैले स्वीकार गरेका छन्। मौसम अनुसार तरकारीको उत्पादनमा आउने परिवर्तन बजारमा मूल्यलाई प्रभावित पार्ने गरेको छ। यस्तो अवस्थामा सम्बन्धित निकायले मूल्य नियन्त्रणमा ध्यान दिने र समयमै तरकारीको व्यवस्थापन गरेर बजार मूल्यलाई सन्तुलनमा राख्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।